जस्तै तपाईँले सोध्नुहोस् न, मैले अहिले तपाईँलाई भनिदिन्छु, 90% क्रिस्चियनले बिहान उठेर राशिफल हेर्छ। किन हेरे? तपाईँले राशिफल, तपाईँले हाम्रो पात्रमा राशिफल हेर्नुहुन्छ, किन हेरे? 90% क्रिस्चियनले हेर्छ, त्यो जरुरी छैन नि। हो, त्यही हेनोथेइजमको सङ्घर्ष चाहिँ त्यसरी भइरहेछ कि हाम्रो विश्वासमा कतै न कतैबाट अरूको अस्तित्वलाई पनि घुसाउन खोजिराखिएको छ कि है। अहिले तपाईँको क्रिस्चियनहरूको बिहामा चाहिँ ककटेल पार्टी चल्छ है। एउटा पास्टरले मलाई भन्दै थिए, एउटा क्रिस्चियनको बिहामा चाहिँ तपाईँको एकदम प्रचलित नेपालको सबभन्दा ठुलै चर्चको चाहिँ क्रिस्चियनको एउटाको बिहामा चाहिँ तपाईँको डिजे पार्टी राख्दैछ ककटेल सहितको। अब यसलाई के भन्नुहुन्छ? हेनोथेइजम होइन कि?
हेर्नु।
हेनोथेइजमको अर्को रूप भन्नु न। जस्तै हिन्दूहरूले होम गर्छ नि, त्यो होम गर्छ नि तपाईँको आगो बालेर, त्यसलाई होम भन्छ नि है।
हजुर
त्यसमा के भन्छ भने ओम है परमेश्वर पुत्राय नमः है। यो परमेश्वर पुत्राय नमः भनेको, यो परमेश्वर पुत्राय भनेको परमेश्वरको पुत्रको जय होस् भनेको कि, नमः भनेको जय है, परमेश्वरको पुत्रको जय होस् भनेको। को हो परमेश्वरको पुत्र? है, परमेश्वरको पुत्र मान्छे पनि हुनसक्छ है। हामीलाई चाहिँ जतिले परमेश्वरलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरले पुत्र हुने हक र अधिकार दिनुभएको छ, सन्तान हुने हक र अधिकार दिनु भन्नुभएको छ है। हाम्रो जय भनेको हो कि येशूको जय भनेको हो कि, यो अस्पष्ट छ है। यसलाई के गर्न खोजिएको छ भने यो समधर्मवादमा विकास गर्न खोजिएको छ कि। समधर्मवाद भनेको के हो भने सबै धर्म उस्तै उस्तै हो, नाम मात्रै फरक राखेको हो, यो अनुष्ठान विधि मात्रै फरक हो है। धर्म मान्छ भने सबै ठिक हो भनेर त तपाईँको होलसेलमा यसलाई स्वीकार गर्न खोजिएको छ, तर यसको थियोलोजीलाई इन्कार गरिएको छ कि। यथार्थ त्यही हो। त्यहीबाट तपाईँको नेपाली चर्चमा अनि विभिन्न सम्प्रदायमा चाहिँ हेनोथेइजम छिरिरहेको छ। तपाईँको 200 वर्ष अगाडि अहिलेको इरान देश छ नि, इरान क्रिस्चियन देश थियो 200 वर्ष अगाडि।
हजुर हजुर
अहिले इरान कट्टरवादी मुस्लिम भएको छ, हेनोथेइजमको प्रभाव है। अहिले तपाईँ युकेलाई हेर्नुहोस्, युके उदारवाद हुँदै गइरहेछ क्रिस्चियनिटीपट्टि। यो उदारवादले के ल्याएछ भन्दा युकेमा मुस्लिमहरूको सङ्ख्या बढेको छ। अब केही वर्षपछि, अब अर्को 50 वर्ष कुर्नुहोस्, युके मुस्लिम देश हुन्छ। कसैले कल्पना गर्न सक्छ? एउटा क्रिस्चियन देश एउटा मुस्लिम देश हुन्छ भने कसैले कल्पना गर्न सक्छ? अहिले नेपालमा क्रिस्चियनिटी बढिराखेको छ। यदि यो हेनोथेइजम बढ्दै गयो भने अर्को 100 वर्षपछि नेपालमा क्रिस्चियनिटी शून्यमा आउन सक्छ। यो तपाईँले प्रकाशको पुस्तक 12 अध्यायको 4 पद पढ्नुभयो भने जब परमेश्वरले लुसिफरलाई स्वर्गबाट खसाल दिनुभयो, उसको पुच्छरले स्वर्गका 1/3 ताराहरूलाई सोहरेर पृथ्वीमा फालिदियो भनेर लेखेको छ। अनि यो 1/3 ताराहरू भनेको के हो भनेर कुरा बुझ्दै जाँदाखेरि प्रकाशको पुस्तकमै तपाईँले हेर्न सक्नुहुन्छ, स्वर्गमा चाहिँ लगभग तपाईँको 1 अरब स्वर्गदूतहरूको सङ्ख्या छ। बाइबल पण्डितहरूले हिसाब गरेर भन्छन् लगभग 1 अर्ब स्वर्गदूत चाहिँ स्वर्गमा छन्। 1 अर्ब स्वर्गदूत मध्ये लुसिफर जो परमेश्वरभन्दा माथि हुन खोज्यो, जो घमण्डी भयो, परमेश्वरले लुसिफरलाई स्वर्गबाट खसालिदिनु भयो। खसाल्दाखेरि त्यसको पुच्छरले स्वर्गको 1/3 ताराहरूलाई सोरेर पृथ्वीमा झार्यो भन्छ। त्यो 1/3 भनेको कति हो भनेर अध्ययन गर्दै जाँदाखेरि यो ठ्याक्कै 33.5 करोड हुँदो रहेछ। 1 करोडलाई तपाईँले 3 भाग लाउनु भयो भने 33 करोड 33 लाख 33 हजार 3333 हुँदो रहेछ। यति नै सङ्ख्यामा हिन्दूहरूले देवी देवता मान्छन्। यो संसारमा देव नभएको होइन नि। हाम्रो युद्ध यो संसारको चाहिँ नि रगत र मासुको विरुद्धमा होइन, यही देवी देवताहरूको विरुद्धमा। तर यिनीहरूको चाहिँ स्वर्गको अस्तित्व छैन कि, यिनीहरूमा स्वर्गीय अस्तित्व छैन कि, यिनीहरू चाहिँ स्वर्गका परमेश्वर जस्तो होइन कि। परमेश्वर एउटै समयमा नेपालमा पनि हुन सक्नुहुन्छ, एउटै समयमा अमेरिकामा पनि हुन सक्नुहुन्छ, एउटै समय स्वर्गमा पनि हुन सक्नुहुन्छ। तर यी देवी देवता हुन सक्दैनन्। यिनीहरू चाहिँ यिनीहरूको व्यक्तित्व हुन्छ तर यिनीहरू हुँदैनन् कि, जस्तै यिनीहरूको सेना बेना हुन सक्छन्। त्यसकारण चाहिँ यहाँ कुरा गर्न प्रेरित पावलले भन्न खोजेको के हो भने संसारको देवहरूले पनि हाम्रो चाहिँ यो विश्वासमा चाहिँ सङ्कट ल्याउन पैदा गर्न खोजिराखेका हुन्छन्। त्यसै हाम्रो साँचो विश्वासमा यस्तो प्रकारको कुरा प्रवेश गर्न खोज्नु चाहिँ हेनोथेइजम हो कि। त्यसकारण चाहिँ हेनोथेइजम चाहिँ मैले त मान्छु, तर अरूको अस्तित्वलाई पनि मैले स्वीकार गर्न मिल्दैन कि, किनभने अरूको अस्तित्व स्वर्गीय अस्तित्व छँदै छैन त, स्वर्गमा परमेश्वर बाहेक अरू कोही छँदै छैन त।
हजुर। तपाईँले भन्न खोजेको चाहिँ यसमा चाहिँ फिलोसफिकल कुरा आयो। जस्तो उदाहरणको लागि हाम्रो सोच विचार
फिलोसोफिकल कुरा
त्यो देवी देवता छ भनेर बुझ्दा बुझ्दै पनि हामीले त्यो देवी देवतालाई चाहिँ परमेश्वरसँगको स्थान दिनु भएन भन्न खोजिरहनु भएको छ तर इजरायलीहरूले चाहिँ त्यति बेला चाहिँ ती विभिन्न जाति प्रजातिका देवी देवताहरूलाई पनि परमेश्वर सरह स्थान दिएका थिए भन्दै हुनुहुन्छ तपाईँले।
हो, देवी देवता
जो चाहिँ स्वर्गमा छ, जसले रुल गरिरहेको छ, परमेश्वर जस्तै हो तिनीहरू पनि
त्यो त्यसको अस्तित्वलाई स्वीकार गरे भनेर तिनीहरूको अस्तित्वलाई माने।
भनेका छन्। दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। आज फेरि हामी तपाईँहरूका माझ उपस्थित भएका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ स्टेफन शिवहरि भट्टराई, जो नेपाल बहुसांस्कृतिक क्रिस्चियन मण्डलीको संस्थापक पास्टर हुनुहुन्छ। र आज हामी विशेष गरी उहाँले लेख्नुभएको Understanding Ancient Israel Historical and Cultural Studies सम्बन्धी जुन उहाँले थेसिस गर्नुभएको छ र उहाँले PhD हासिल गर्नुभएको छ, डक्टरेट हुनुभएको छ। र एउटा कुरा तपाईँलाई बताउनै पर्छ कि उहाँले लेख्नुभएको सो पुस्तक संसारका केही विश्वविद्यालयमा, विशेष गरी क्रिस्चियन विश्वविद्यालयमा चाहिँ एउटा पाठ्यक्रमको पुस्तकको रूपमा पनि त्यसलाई प्रयोग गरिनेछ भन्ने कुरा उहाँले सुनाउनु भएको छ। र आज हामी त्यो पुस्तकमा रहेको एउटा टपिकमा हेनोथिजम के हो त्यस सम्बन्धी रहेर छलफल गर्नेछौँ, जुन तपाईँ र मेरो लागि एकदम महत्त्वपूर्ण हुन्छ। आजको यो बहस सुरु गरौँ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद। जय मसीह।
हजुर, तपाईँको यो पुस्तक अलिकति दर्शकलाई देखाइदिनु न।
हजुर, यो पुस्तक मैले मेरो यो PhD को थेसिस हो। मैले यो PhD चाहिँ ओल्ड टेस्टामेन्ट थियोलोजीमा विशेष गरी चाहिँ प्राचीन इजरायलको ऐतिहासिक र सांस्कृतिक कुरामा केन्द्रित भएर प्रस्तुत गरेको छु। र मैले यो मार्च 2024मा डे स्प्रिङ क्रिस्चियन युनिभर्सिटीबाट यो उपाधि प्राप्त गरेको हुँ। र यो अति महत्त्वपूर्ण किताब भएको कारणले गर्दाखेरि चाहिँ यो विभिन्न सेमिनारीहरूले यसलाई एउटा रिसोर्स बुकको रूपमा आउँदा दिनहरूमा प्रयोग गर्नेछन् र यसबाट आगामी दिनहरूमा मण्डलीहरूले ठुलो फाइदा लिनेछन् भन्ने मैले आश राखेको छु। यो विशेष गरिकन थियोलोजीका स्टुडेन्टहरूको लागि यो एउटा सोर्स सामग्रीको रूपमा अत्याधिक लाभकारी हुनेछ भन्ने मैले आशा लिएको छु। र यो नेपालीमा पनि अबको 6 महिनापछि तपाईँहरूको हातमा यो पुस्तक प्राप्त हुनेछ भन्ने जानकारी पनि गराउन चाहन्छु।
हजुर, भन्न खोजेको तपाईँले यसलाई नेपालीमा नि उल्था गर्दै हुनुहुन्छ, अनुवाद गर्दै हुनुहुन्छ।
यसलाई म आफैले अनुवाद गर्दैछु, किनभने यसमा लेखिएका भाषाहरू र शब्दहरूको त्यही आयतनमा, त्यही हिसाबमा, त्यही अर्थमा व्याख्या गर्न पर्ने भएको कारणले यो म आफै अनुवाद गर्दैछु र यो छिटै नै तपाईँहरूको हातमा परोस् भन्ने मेरो प्रार्थना र आशा छ।
जस्तै पुस्तकबाट ग्राहक पाठकहरूले के बुझ्न सक्छन्?
यो पुस्तकबाट हाम्रा दर्शक वृन्दहरूले तपाईँले चाहिँ यो पुस्तक पढेपछि प्राचीन इजरायल कस्तो थियो, कसरी प्राचीन इजरायल एउटा राष्ट्रको रूपमा आयो र उनीहरूको सांस्कृतिक पृष्ठभूमि कस्तो थियो, पिता पुर्खाहरूले प्रार्थना गर्दा के गर्थे, पिता पुर्खाहरूले बलिदान चढाउँदा के गर्थे, पिता पुर्खाहरूको जीवनशैली के थियो, उनीहरूको परमेश्वरप्रतिको सोचाइ र विचार कस्तो थियो, उनीहरूले अभ्यास गर्ने अनुष्ठानहरू के के थिए, त्यो अनुष्ठानहरूको कस्तो प्रकारको अर्थ थियो र यसले आजको हाम्रो बाइबललाई बुझ्नको लागि के कस्तो प्रकारको प्रभावहरू पार्दछन् जस्ता धेरै कुरा यसमा तपाईँको रिसर्च गरेर, खोज तलास गरेर लेखिएको हो। र यो मेरो विगत 7 वर्षदेखिको मेरो कठोर परिश्रमको प्रतिफल स्वरूप यो मैले तपाईँहरूको अगाडि प्रस्तुत गर्न सकेको छु र यो तपाईँहरूको अगाडि ल्याउन पाउँदा म साह्रै हर्षित र खुसी छु।
यो पुस्तकको बारेमा तपाईँका जो सुपरभाइजर हुनुहुन्छ उहाँले के भन्नुभयो?
उहाँ अत्याधिक खुसी हुनुभयो। मलाई यो थेसिसमा गाइड गर्ने मेरो प्रोफेसरले, उहाँले चाहिँ यो पुस्तक मैले उहाँलाई प्रस्तुत गरेँ, उहाँले एकदम वार्म वेलकमका साथ एक्सेप्ट गर्नुभयो र यो पुस्तकमा मैले प्रस्तुत गरेका मेरा विचारहरू पनि छन्। लगभग 300वटा भन्दा बढी मैले रिफरेन्स सामग्री प्रयोग गरेर यो पुस्तक प्रकाशित गरेको छु र यसमा मैले एउटा नयाँ कुरा मैले पत्ता लगाएको छु, त्यो हेनोथेइजम। हेनोथेइजम यो चलन चल्तीमा एकदमै थोरै प्रयोग हुन्छ र मानिसहरूले हेनोथेइजमको विषयमा वास्तवमा बुझेकै छैनन्। मैले यो रिसर्च गर्दै जाँदा, अध्ययन गर्दै जाँदा मैले जब इजरायलीहरूको जीवनशैलीहरू अध्ययन गरेँ, यिनीहरूको अनुष्ठानहरूको विषयमा अध्ययन गरेँ, यिनीहरूको विश्वासको विषयमा अध्ययन गरेँ, अनि मैले अध्ययन गर्दै जाँदाखेरि चाहिँ मैले एउटा के कुरा पत्ता लगाएँ भने हेनोथेइजम, यो इङ्ग्लिस शब्द हो। यो हेनोथेइजम भनेको के हो भने म तपाईँलाई यसको परिभाषा बताउँछु, त्यसपछि अलि डिटेल्समा गएर बताउँछु। यसको परिभाषा सामान्य रूपमा तपाईँ हामीले बुझ्ने भनेको के हो भने हामीले चाहिँ मोनोथेइजम भन्ने बुझ्छौँ।
हजुर,
मोनोथेइजम भनेको एउटा मात्रै परमेश्वरमा विश्वास गर्ने कुरा हो। भनेको एउटा मात्रै परमेश्वर हुनुहुन्छ, त्योभन्दा अरू परमेश्वर छैन भन्ने प्रकारको विश्वास चाहिँ मोनोथेइजम हो। अनि पोलिथेइजम पनि हामीलाई थाहा छ।
जस्तो मोनोथिजम माने के धर्महरूको उदाहरण दिनु न।
मोनोथेइजममा जस्तै यहुदी धर्म मोनोथेइजम हो, यिनीहरूले एउटा मात्रै परमेश्वरमा विश्वास गर्छन्। जस्तै तपाईँको मुस्लिम धर्म पनि मोनोथेइजम हो, किनभने यिनीहरूले अल्लाहमा मात्रै विश्वास गर्छन्। त्यसकारण मोनोथेइजम भनेको एउटा मात्रै परमेश्वर, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ यो धरती स्वर्ग र पृथ्वीमा भन्ने कुराको विश्वास चाहिँ मोनोथेइजम हो। अब पोलिथेइजम पनि तपाईँहरूले सायद सुन्नु भएको छ होला। पोलिथेइजम भनेको एकभन्दा बढी ईश्वर है। यो विशेष गरिकन हामीले चाहिँ यो हिन्दूहरूको दर्शनशास्त्रमा पाउँछौँ, थियोलोजीमा पाउँछौँ। अनि बुद्धिस्टहरूले त परमेश्वरमा विश्वासै गर्दैन हैन। उनीहरूले चाहिँ नि यो जीवनलाई कसरी सुखी बनाउने, कसरी दुःख कष्टबाट छुटकारा पाउने भन्ने एउटा फिलोसफीमा उनीहरू बाँच्ने हो। तर अरू पनि जति पनि धर्महरू तपाईँले हाम्रो वरिपरि देख्नुहुन्छ, जैन धर्म देख्नुहुन्छ तपाईँले, त्यसपछि सिख धर्म देख्नुहुन्छ, हिन्दुइजमभित्र पनि तपाईँले हरे कृष्ण मुभमेन्ट देख्नुहुन्छ है, रामाकृष्ण भन्ने मुभमेन्ट देख्नुहुन्छ, राधे राधे भन्ने मुभमेन्ट देख्नुहुन्छ है। विभिन्न प्रकारका चाहिँ तपाईँको शाखाहरू हिन्दू धर्मबाट निस्केका छन्। यिनीहरू सबैको बेस भनेको, आधार भनेको चाहिँ पोलिथेइजम हो। पोलिथेइजम भनेको एकभन्दा धेरै परमेश्वरमा विश्वास गर्ने र त्यो प्रकारको जीवनशैली बिताउने कुरा चाहिँ पोलिथेइजम हो। अब मैले यहाँ हेनोथेइजम तपाईँहरूको बिचमा ल्याएको छु। यो हेनोथेइजम भनेको चाहिँ यस्तो विश्वास हो कि यहाँ चाहिँ मैले चाहिँ एकमात्र परमेश्वरमा विश्वास गर्छु, मेरो विश्वास चाहिँ सर्वशक्तिमान परमेश्वरमा हो, त्यो बाहेक अरू कुनै पनि परमेश्वरमा मैले विश्वास गर्दिनँ। तर यहाँ यससँग अर्को एउटा कुरा के आउँछ भने मैले एकमात्र परमेश्वरमा विश्वास गर्दा गर्दै पनि अरू पनि परमेश्वर छ है भनेर तिनीहरूको अस्तित्वलाई मैले मान्छु, त्यो चाहिँ हेनोथेइजम हो। वास्तवमा एउटा मात्रै परमेश्वरमा विश्वास गर्ने मान्छेले अरूको अस्तित्व छैन भनेर भन्नुपर्ने, तर हेनोथेइजममा भएको मान्छेले के गर्छ भन्दा मैले पो एउटा मात्रै परमेश्वरमा विश्वास गर्छु त, अरू पनि त देवता छन् नि, अरू मान्छेले पनि त गरेका छ नि भनेर त्यो यथार्थलाई स्वीकार गरेर जिउने कुरा चाहिँ हेनोथेइजम हो।
जस्तो एउटा पोलिथिजम र हेनोथिजममा के फरक पर्यो? किनभने हेनोथिजममा नि अरू धेरै ईश्वर छन् भनेर चाहिँ मानिसले मान्यता दिन्छन् भने पोलिथिजममा पनि बहु ईश्वरवादलाई ध्यान दिइरहेको छ, धेरै ईश्वर छन् भनिन्छन्।
हजुर हजुर।
यसको दुई बिचको फरक के हो?
पोलिथेइजम र हेनोथेइजमको फरक के हो भने पोलिथेइजममा धेरै परमेश्वरलाई पूजा आजा गरिन्छ है, धेरै परमेश्वरलाई एउटै व्यक्तिले, पोलिथेइजमभित्र भएको व्यक्तिले, एउटै व्यक्तिले तपाईँले हिन्दूहरूको सन्दर्भमा भन्नुभयो भने 33 कोटी देवतालाई पूजा गर्छन्, 33 कोटी देवतालाई पछ्याउँछन्। तर हेनोथेइजममा भएको मान्छेले के गर्छ भन्दा एउटा मात्रै परमेश्वरमा विश्वास गर्छ, एउटा मात्रै परमेश्वरलाई चाहिँ उसले पछ्याउँछ, तर उसको छरछिमेकीहरूले अरू देवतालाई मानेका छन् भने त्यो यथार्थलाई पनि स्वीकार गर्छ कि, त्यो यथार्थलाई पनि। इजरायलीहरूको चाहिँ सङ्घर्ष त्यही थियो कि परमेश्वरले यिनीहरूलाई चाहिँ तपाईँको पहिलो आज्ञा दिँदा के भन्नुभएको छ भने 10 आज्ञाभित्रको पहिलो आज्ञामा म बाहेक तिमीहरूको अगाडि कोही पनि स्वर्ग र पृथ्वीमा देवी देवता परमेश्वर नमान्नु, म मात्रै तिमीहरूको एकमात्र परमेश्वर हुँ भनेर पहिलो आज्ञामा भनिया छ। अब यसमा टाँसिएर यो विश्वासमा रहेर जिउनु पर्ने, अरूको त अस्तित्वै छैन भन्ने कुरा हुनुपर्ने, तर अरूको पनि अस्तित्वलाई स्वीकार गर्ने कला चाहिँ तपाईँको चाहिँ त्यो पोलिथेइजमभित्र गयो। अनि हेनोथेइजममा चाहिँ त्यो अस्तित्वलाई स्वीकार गर्ने चाहिँ मोनोथेइजम र त्यो पोलिथेइजमको चाहिँ तपाईँको एउटा एक प्रकारको सङ्घर्ष चाहिँ हेनोथेइजम हो के। मोनोथेइजम र पोलिथेइजम भित्रको सङ्घर्ष चाहिँ हेनोथेइजम हो। इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट छुटकारा दिलाएर कनान देशमा लानुभयो। कनान देशमा त त्यहाँ बस्ने बासिन्दाहरूको त देवता थिए। त्यहाँ बस्ने बासिन्दाहरूले त तपाईँको चाहिँ नि बाल देवताहरू मान्थे, असेरा देवी देवताहरू मान्थे, विभिन्न प्रकारको चाहिँ तिनीहरूको मोठ मन्दिरहरू थियो, विभिन्न ठाउँमा तिनीहरूले चाहिँ आराधना सेवा गर्थे। तर तिनीहरूले के गर्न थाले भने यहोवा परमेश्वरले खेतीमा पनि हामीलाई आशिष दिनुहुन्छ, हामी यहोवा परमेश्वरमा मात्रै भर पर्न पर्छ भन्ने कुरालाई यिनीहरूले बिर्सेर हामी यहोवा परमेश्वर त हाम्रो परमेश्वर हो, तर छिमेकीले चाहिँ खेतीको लागि यो बाल देवतालाई माने जस्तै हामीले पनि बाल देवताको अस्तित्वलाई चाहिँ मान्नुपर्छ। अब विश्वास त उनीहरूले सायद धेरै कमले मात्रै गरे, त्यो गर्नेहरूलाई फेरि तिमीहरूले व्यभिचार गर्यौ, किनभने एउटा जीवित परमेश्वरलाई छोडेर अर्को परमेश्वरतिर लाग्ने कुरालाई पनि व्यभिचार भनेको छ, व्यभिचार गर्यौ भनेर भन्छ। तर कतिजना त त्यस्तो पनि गरे, बाल देवतालाई चाहिँ पछ्याए, असेरा देवी देवतालाई पछ्याए, हैन। असेरा देवी देवताको तपाईँको वेदी खडा गरेर पूजाआजा गर्ने पनि इजरायलमा हामीले देख्छौँ। तर इजरायलीहरूलाई परमेश्वरले चाहिँ यो सङ्घर्षबाट छुटकारा दिन चाहनुहुन्थ्यो, तर यसको लागि उनीहरूले चाहिँ यहोवा परमेश्वरमा मात्रै विश्वास गर्नु पर्थ्यो, अरूको अस्तित्वलाई इन्कार गर्नु पर्थ्यो। आज हामी नेपालमा जिउँछौँ, नेपाल एउटा बहुलवाद हो। यहाँ बस्ने हाम्रा छरछिमेकीले 33 कोटी देवता मान्छन्। यहाँ अनेकेश्वर, अनेकेश्वर भनेको जेमा पनि परमेश्वर छ है, अनेकेश्वर प्यानेन्थेइजम है, जेमा पनि परमेश्वर छ भन्ने प्रकारको चाहिँ तपाईँको कुरा गर्ने मान्छे पनि यहाँ छन् है। तपाईँले एनिथिङ can be God, जे पनि परमेश्वर हुन सक्छ। अब यस्तो समाजमा हामी बसेका छौँ अनि हामीले विश्वास गरेका छौँ हाम्रो एकमात्र परमेश्वर प्रभु येशू ख्रिस्टलाई, प्रभु येशू ख्रिस्ट बाहेक अरू कसैको अस्तित्वै छैन, अरू परमेश्वरै छैन भन्ने कुरामा हामी जिउन पर्ने। तर हामीले चाहिँ हाम्रो परमेश्वर येशू ख्रिस्ट हो, तर अरूको पनि त हो नि भनेर अरूको अस्तित्वलाई मान्दा पनि हामी हेनोथेइजमभित्र पर्छौँ कि। यसले के गर्छ भन्दा यहोवा परमेश्वर डाई हुनुहुन्छ, किनभने हामीले परमेश्वरको महिमा अरूसँग बाँडेको उहाँ चाहनुहुन्न कि। त्यसकारण चाहिँ यो हेनोथेइजम इजरायलीहरूको चाहिँ विश्वासभित्रको एउटा ठुलो सङ्कट थियो। यो सङ्कटबाट यिनीहरू निस्कन नसक्दाखेरि यिनीहरू चाहिँ तपाईँको बन्दी भएर जान पर्यो। असुरीहरूले बन्दी बनाएर लगे, ब्याबिलोनीहरूले बन्दी बनाएर लगे, यरुसलेमको मन्दिर ध्वस्त पार्दे है, यरुसलेम देश ध्वस्त पार्दे। यिनीहरूलाई पुनर्निर्माण गर्न गाह्रो भयो। यिनीहरूले विभिन्न परम्परा मान्न थाले अनि यिनीहरू जहिले पनि सङ्घर्षमै रहे है। आजसम्म पनि तपाईँले इजरायलमा देख्नुहुन्छ, आजसम्म पनि युद्ध र सङ्घर्षै छ। यिनीहरूले यो युद्ध र सङ्घर्षबाट कहिले छुटकारा पाएको छैन, किनभने यो हेनोथेइजमको सङ्घर्ष चाहिँ एउटा खतरनाक पक्ष थियो कि।
जस्तो बाइबलमा प्रेरित पावलले होइन त्यो मूर्ति पूजा सम्बन्धी कुरा गर्दै गर्दाखेरि र प्रभुको टेबलको बारेमा कुरा गर्दै गर्दाखेरि तिनले संसारका अरू त्यस्ता प्रभुहरू धेरै छन् पनि भनेको भएको छ नि त।
हजुर, हो हो,
त यो कुन सन्दर्भमा भनेका हुन् त पावलले?
होइन, संसारमा मान्छेले मान्ने
पावलले पनि त यहाँ पावलले फेरि पावल र बर्नाबासले त्यहाँ सुसमाचार प्रचार गर्न जाने बेलामा पनि एउटा सहरमा उहाँहरू माथि एट्याक हुँदाखेरि, एट्याक नहुँदाखेरि भनौँ न, जस्तो पावलले त्यहाँ चाहिँ अलिकति वचन प्रवचन दिँदै गर्दाखेरि नथाहा पाइएको ईश्वर भनेर पनि जुन ग्रिकहरूले गर्थे त्यसलाई लिएर उहाँले चाहिँ त्यो कवितात्मक रहेको भर्सलाई प्रयोग गरेर नि त प्रचार गरेको देखिन्छ।
नजानिएको
त एक प्रकारले स्वीकार गरेको राइट प्रकारले स्वीकार गर्नु र गलत प्रकारले स्वीकार गर्नुमा के फरक छ त? किनभने कतिपय ठाउँमा त स्वीकार गरेको पनि देखियो। क्रिस्ट येशूले के भन्नुभयो, संसारको देव छ भन्नुभयो होइन, के हो त यो? अलिकति हेनोथिजमलाई कसरी बुझ्ने हामीले?
होइन, संसारमा त यस्तो छ। यो तपाईँले प्रकाशको पुस्तक 12 अध्यायको 4 पद पढ्नुभयो भने जब परमेश्वरले लुसिफरलाई स्वर्गबाट खसाल दिनुभयो, उसको पुच्छरले स्वर्गका 1/3 ताराहरूलाई सोहरेर पृथ्वीमा फालिदियो भनेर लेखेको छ। अनि यो 1/3 ताराहरू भनेको के हो भनेर कुरा बुझ्दै जाँदाखेरि प्रकाशको पुस्तकमै तपाईँले हेर्न सक्नुहुन्छ, स्वर्गमा चाहिँ लगभग तपाईँको 1 अरब स्वर्गदूतहरूको सङ्ख्या छ। बाइबल पण्डितहरूले हिसाब गरेर भन्छन् लगभग 1 अर्ब स्वर्गदूत चाहिँ स्वर्गमा छन्। 1 अर्ब स्वर्गदूत मध्ये लुसिफर जो परमेश्वरभन्दा माथि हुन खोज्यो, जो घमण्डी भयो, परमेश्वरले लुसिफरलाई स्वर्गबाट खसालिदिनु भयो। खसाल्दाखेरि त्यसको पुच्छरले स्वर्गको 1/3 ताराहरूलाई सोरेर पृथ्वीमा झार्यो भन्छ। त्यो 1/3 भनेको कति हो भनेर अध्ययन गर्दै जाँदाखेरि यो ठ्याक्कै 33.5 करोड हुँदो रहेछ। 1 करोडलाई तपाईँले 3 भाग लाउनु भयो भने 33 करोड 33 लाख 33 हजार 3333 हुँदो रहेछ। यति नै सङ्ख्यामा हिन्दूहरूले देवी देवता मान्छन्। यो संसारमा देव नभएको होइन नि। हाम्रो युद्ध यो संसारको चाहिँ नि रगत र मासुको विरुद्धमा होइन, यही देवी देवताहरूको विरुद्धमा। तर यिनीहरूको चाहिँ स्वर्गको अस्तित्व छैन कि, यिनीहरूमा स्वर्गीय अस्तित्व छैन कि, यिनीहरू चाहिँ स्वर्गका परमेश्वर जस्तो होइन कि। परमेश्वर एउटै समयमा नेपालमा पनि हुन सक्नुहुन्छ, एउटै समयमा अमेरिकामा पनि हुन सक्नुहुन्छ, एउटै समय स्वर्गमा पनि हुन सक्नुहुन्छ। तर यी देवी देवता हुन सक्दैनन्। यिनीहरू चाहिँ यिनीहरूको व्यक्तित्व हुन्छ तर यिनीहरू हुँदैनन् कि, जस्तै यिनीहरूको सेना बेना हुन सक्छन्। त्यसकारण चाहिँ यहाँ कुरा गर्न प्रेरित पावलले भन्न खोजेको के हो भने संसारको देवहरूले पनि हाम्रो चाहिँ यो विश्वासमा चाहिँ सङ्कट ल्याउन पैदा गर्न खोजिराखेका हुन्छन्। त्यसै हाम्रो साँचो विश्वासमा यस्तो प्रकारको कुरा प्रवेश गर्न खोज्नु चाहिँ हेनोथेइजम हो कि। त्यसकारण चाहिँ हेनोथेइजम चाहिँ मैले त मान्छु, तर अरूको अस्तित्वलाई पनि मैले स्वीकार गर्न मिल्दैन कि, किनभने अरूको अस्तित्व स्वर्गीय अस्तित्व छँदै छैन त, स्वर्गमा परमेश्वर बाहेक अरू कोही छँदै छैन त।
हजुर, तपाईँले भन्न खोजेको चाहिँ यसमा चाहिँ फिलोसफिकल कुरा आयो। जस्तो उदाहरणको लागि हाम्रो सोच विचार त्यो देवी देवता छ भनेर बुझ्दा बुझ्दै पनि हामीले त्यो देवी देवतालाई चाहिँ परमेश्वरसँगको स्थान दिनु भएन भन्न खोजिरहनु भएको छ हजुरले।
फिलोसोफिकल कुरा हो।
तर इजरायलीहरूले चाहिँ त्यति बेला चाहिँ ती विभिन्न जाति प्रजातिका देवी देवताहरूलाई पनि परमेश्वर सरह स्थान दिएका थिए भन्दै हुनुहुन्छ तपाईँले।
देवी देवता
जो चाहिँ स्वर्गमा छ, जसले रुल गरिरहेको छ परमेश्वर जस्तै हो तिनीहरू पनि
त्यो त्यसको अस्तित्वलाई स्वीकार गरे भनेर तिनीहरूको अस्तित्वलाई माने।
भनेका छन्।
तिनीहरूले पनि परमेश्वरले जस्तै इजरायलीको जीवनमा नगरे पनि अरूको जीवनमा गर्न सक्छन् भनेर तिनीहरूको अस्तित्वलाई स्वीकारे कि। त्यो स्वीकार्नु चाहिँ हेनोथेइजम हो कि
अनि संसारको फेरि देव त उनीहरू नै हो पनि त भनेको छ नि त।
होइन। तर संसारको हो, तर स्वर्ग र पृथ्वीको त होइन नि,
हजुर, भन्न खोजेको त्यो अस्तित्वलाई स्वीकार गर्दै गर्दाखेरि परमेश्वरको रूपमा स्वीकार गर्नु भएन।
भएन। स्वर्गमा पनि तिनीहरूको अस्तित्व छ भनेर मान्न भएन होइन।
भएन।
मान्छे छ भनेर त हामीले मान्छौँ नि त, तर यो मान्छे त स्वर्ग र पृथ्वीमा छ भनेर त हामीले मान्दैन होइन।
हजुर हजुर
यहाँ देवी देवता होलान् होइन, मान्छेले पुज्लान्, तर हाम्रो परमेश्वर जतिको अस्तित्व तिनीहरूको छैन, त्यो त हामीले मान्न भएन नि त। हेनोथेइजमले त्यही कुराको चाहिँ नि तपाईँको सङ्घर्ष गर्छ कि। हामी मोनोथेइजम, यहोवा परमेश्वर एकमात्र परमप्रभु परमेश्वरमा हामी विश्वास गर्ने मान्छेले अरू देवी देवताको स्वर्गमा पनि अस्तित्व हुन्छ भनेर हामीले मान्ने मिल्दैन कि। त्यो मान्ने बित्तिकै हामी हेनोथेइजमभित्र प्रवेश गर्यौँ।
हजुर। जस्तो मैले हजुरको त्यो
यसलाई सिङ्क्रिटिजम पनि भन्छ कि।
सिक्रेटिजमलाई नेपालीमा के भनिदिने, जनतालाई बुझ्नु पर्यो,
सिङ्क्रिटिजममा चाहिँ के भन्छ भने यो विश्वासलाई तपाईँको चाहिँ नि मिक्सअप गरिदिने, सत्यतालाई असत्यतामा चाहिँ तपाईँको मिलाइदिने होइन।
मिक्सअप गरिदिने। हजुर हजुर हजुर। मैले त्यो टपिक पढ्दै गर्दाखेरि त्यहाँ तपाईँले डेमन्स र एन्जल्स अथवा स्वर्गदूत र दुष्ट आत्माहरूलाई पनि अथवा तपाईँले त्यहाँ तुलना गर्नुभएको छ र यो स्वर्गदूतलाई नै संसारका मान्छेले चाहिँ ईश्वरको रूपमा पूजेका हुन् पनि भन्ने कुरा गर्नुभएको छ तपाईँले।
हो, त्यही 33 कोटीलाई, त्यही 33 कोटी विभिन्न रूपमा हिँडेका छन् नि त। कोही इजरायलमा गएर बाल देवता बनेर बस्या होलान्, कोही असेरा देवी बनेर बस्या होलान्, कोही नेपालमा चाहिँ तपाईँको विभिन्न प्रकारका देवी देवताको रूपमा बस्या होलान्। यिनीहरूले त ठाउँ अनुसार त आफ्नो रूप ल्याएछन् नि त। त्यसकारण चाहिँ तिनीहरूको अस्तित्वलाई हामीले परमेश्वरको रूपमा अस्तित्व छ भनेर स्वीकार गर्ने कुरा त आउँदैन नि त, गर्ने हुँदैन।
यो क्रिस्चियनले यो गर्नै हुँदैन।
त्यो गर्ने बित्तिकै त हाम्रो विश्वास कमजोर भयो नि त।
जसरी हिन्दूले जिजस क्राइस्टलाई विश्वास गर्दैन त्यस्तै गरी क्रिस्चियनले हिन्दूको बिलिभ गर्नु हुँदैन भन्दै हुनुहुन्छ, अथवा बेबिलोनको अरू देवी देवताहरूलाई अथवा मुस्लिमका बुद्धिस्टका चाहिँ त्यसरी चाहिँ मान्यता दिन मिल्दैन बाइबलले र इसाईले भन्दै हुनुहुन्छ हजुरले।
तिनीहरूको अस्तित्व होला, तर परमेश्वरको बराबरीको अस्तित्व छैन के।
हजुर, बाइबल अनुसार, क्रिस्चियनिटी अनुसार
बाइबल अनुसार, क्रिस्चियनिटी अनुसार, अनि हेनोथेइजमको कन्सेप्ट पनि त्यही हो के है।
त्यस। हजुर
हेर्नुहोस्, म एउटा परमेश्वरमा मेरो विश्वास छ, मेरो छिमेकीले अरू 10वटा परमेश्वर मान्छ, त्यसको पनि अस्तित्व छ भनेर मैले जब स्वीकार्छु नि, अनि म चाहिँ हेनोथेइजमभित्र
होइन, अस्तित्व त छ त गुरुबा, कसरी त अस्तित्व छैन भनिरहनु भएको छ तपाईँले?
परमेश्वरको बराबरको अस्तित्व छैन के, परमेश्वरको बराबरको अस्तित्व छैन के।
हो, त्यो भन्नु पर्यो तपाईँले।
त्यसकारण तिनीहरूले परमेश्वरलाई मानिरहेको छैनन्।
हजुर हजुर
म परमेश्वरलाई मान्ने मान्छेले ती कुराहरूको अस्तित्वलाई त मैले स्वीकार गर्न मिलेन नि त। स्वर्गसम्मै तिनीहरू सृष्टिकर्ता त होइनन् नि त।
हजुर। मैले रिसेन्टली नभने 1-2 वर्ष भयो मैले चाहिँ यो गीता पढाएको थिएँ, गीतालाई एक्सप्लेन गरेको, यो प्रभुपदाको एक्सप्लेनेसन अनुवादित भर्जन पढाएको थिएँ मैले, र तिनले एक्सप्लेन गरेका छन्।
हजुर,
त्यहाँ 2-3 ठाउँमा क्रिस्टियसीको नाम पनि उल्लेख भएको छ र क्रिस्टियानिटी प्लस बाइबलका केही कुराहरू उल्लेख भएका छन्। अब उनको अनुसार चाहिँ के छ भन्दाखेरि हिन्दू देवी देवताहरू चाहिँ अहिले यो क्यान्टोनिजम के त्यतै केही शब्द छ, त्यो भनेको चाहिँ आफ्नो आवश्यकता अनुसार हिन्दू मान्ने व्यक्तिहरूले त्यो देवी देवता चुन्न पाउने पनि छ।
हो छ।
यो क्रिस्टियानिटीमा चाहिँ के छ त्यो कसरी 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 हेर्छ क्रिस्टियानिटीले चाहिँ, क्रिस्टियानिटीसँग कसरी फरक छ यो कन्सेप्ट?
क्रिस्चियनिटीमा छैन। क्रिस्चियनिटीमा चाहिँ हाम्रो छनौटै छैन के। किन छैन भने सर्वे सर्व परमेश्वर,
सर्वे सर्व परमेश्वर नै हो सबै कुरा, एउटै मात्र परमेश्वरलाई हामी सबै कुराको लागि वर्सिप गर्छौँ।
उहाँको विकल्पमा अर्को परमेश्वर छैन। क्रिस्चियनिटीको विश्वासै त्यही हो। एकमात्र परमेश्वर जसले स्वर्ग र पृथ्वी सृजना गर्नुभयो, जसले मानव जातिलाई मुक्ति दिन आफ्नो एकलौता पुत्रलाई यस धरतीमा कन्या मरियमबाट जन्मनुभयो। उहाँ 100% मानिस, 100% परमेश्वर हुनुहुन्थ्यो र उहाँ यो धरतीमा मानवको रूपमा पनि 100% भएर जिउनु भयो। जुन उहाँको चाहिँ परमेश्वरीय तपाईँको चरित्र त्यसमा मिक्सअप भएन, तर उहाँ 100% मानिस भए पनि हुनुहुन्थ्यो, 100% परमेश्वर पनि हुनुहुन्थ्यो। त्यसकारण पापरहित पनि हुनुभयो। त्यसकारण उहाँको बलिदानले चाहिँ आज हाम्रो पाप क्षमा हुन्छ।
त्यसो यो आधुनिक युगमा जसरी प्राचीन इजरायल फसिरहेको थियो यो हेनोथिजममा, होइन, अहिले यो आधुनिक युगमा क्रिस्चियनहरू इजरायलीहरू कसरी फसिरहेका छन् त?
हजुर, यो यसको चाहिँ
केही उदाहरणहरू होला नि, होइन?
उदाहरण छ। किनभने कति क्रिस्चियनहरू तपाईँको यस्तो हो, यो अस्तित्वलाई जस्तै तपाईँले क्याथोलिकको कुरा गर्नुहुन्छ भने क्याथोलिक, तिमी क्याथोलिक हो भने तिमी राम्रो क्याथोलिक भएर जिउ, हिन्दूलाई राम्रो हिन्दू भएर जिउन भन भनेको छ, होइन? यहाँ यिनीहरूले के भनेका छन् भने यिनीहरूले चाहिँ अब हिन्दूले मानेको देउता पनि ठिक छ, हामीले मानेको परमेश्वर पनि ठिक छ। त्यो त एकदम सिरियस प्रब्लम हो। त्यो त बाइबल अनुसार एकदम गम्भीर प्रकारको प्रब्लम हो क्या। त्यही हो हेनोथेइजम भनेको। किनभने अरूको अस्तित्वलाई हामीले परमेश्वरको बराबरीको अस्तित्वमा स्वीकार गर्न मिल्दैन। एकदम निचोडमा भन्ने हो भने अरू देवी देवताको अस्तित्व होला आफ्नो आफ्नो तरिकाले, तिनीहरूले पुजेका देवता पनि अस्तित्वमा कुनै रूपमा होलान्, तर परमेश्वरको बराबरीको स्वर्गीय अस्तित्वमा चाहिँ छैन है। स्वर्गमा पनि रुल गर्ने, पृथ्वीमा पनि रुल गर्ने
हजुर, जस्तो एउटा इजरायलीहरू बाल देवतालाई पूजा गर्नुको पछाडिको धेरै कारणहरू हुनसक्छ, जस्तो अब फर्टिलिटी गड भनेर चिनिएको, होइन, उन्नति प्रगति खेतीपाती प्रशस्त हुन्छ भनेर विश्वास स्वरूप पूजा गरिएको हो यो बाल देवता।
हो। उन्नति, खेतीपाती प्रशस्त हुने
र अरू विभिन्न असेरा देवी लगायतका केमोस भन्ने पनि छ एउटा, होइन, जसलाई चाहिँ बच्चाहरू चाहिँ बलिदान चढाउनु पर्ने, शिशुहरूलाई बलिदान चढाउनु पर्ने प्रकारका यस्ता जघन्य मानव बलि प्रकारका पनि छन्।
हो। होइन, मानव बलि चढाउँछ नि त।
अब यो हेनोथिजममा चाहिँ कसरी फस्छन् त, कसरी फस्छन्, किन फस्छन्, कसरी फस्छन् त? इसाईहरू किन फस्छन्, यहुदीहरू किन फसे, यसको पछाडिको कारण के हो?
हेनोथेइजमको के हो भने यिनीहरूसँग एक्सपोजर थिएन, यिनीहरू अरू जातिसँग सामना गर्न सकेका थिएनन्। यिनीहरू 430 वर्षको मिश्र देशको बन्धनमा थिए। यिनीहरूले त्यहाँ आफ्नो विश्वासलाई अभ्यास गर्नै पाएनन्। अनि मोसा चाहिँ चिरपरिचित थिए मिश्रीहरूको देवी देवतासँग सम्बन्धित। अनि यिनी चाहिँ तपाईँको मिद्यान देशमा गएर यित्रोको पुजारीको छोरी बिहा गरे। तपाईँले मिद्यान देशको त्यहाँको संस्कृति अध्ययन गर्नुहुन्छ भने र त्यहाँको चाहिँ तपाईँको अनुष्ठानहरू हेर्नुहुन्छ भने धार्मिक अनुष्ठानहरू मिद्यान देशमा नरबलि चढाइन्थ्यो। नरबलि भनेको मानव बलि है। तिनको ससुरा जो मिद्यान देशको पुजारी थिए नरबलि चढाउने है, तिनको छोरीलाई बिहा गरे। अनि यता तपाईँको यो मिश्रीहरू तपाईँको चाहिँ पोलिथेइजममा थिए, यिनीहरूको धेरै प्रकारको देवी देवता थिए। अनि यहाँ यस्तो परमेश्वर बिचमा आउनुहुन्छ मोसाको जीवनमा कि उहाँ मात्रै परमेश्वर हुनुहुन्छ, उहाँले नाम बताऊ भन्दा पनि बताउनुहुन्न। तपाईँको नाम के हो, तपाईँको नाम मान्छेले सोधे भने त मैले बताउनु पर्यो।
म जो हुँ म उही हुँ भन्नेले पठाएको भन् भनेर परमेश्वर नाम पनि भन्नु है। भनेपछि मोसा कस्तो सङ्कटमा थियो होला? मोसा त तपाईँको हेनोथेइजममा फस्ने सम्भावना त अत्याधिक थियो नि। तर मोसाले यहोवा परमेश्वर जो स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ उहाँ मात्रै विश्वास गरेर सम्पूर्ण रूपमा उनले न आफ्नो ससुराको प्रभावमा परे, न आफ्नो ससुरालीको अनुष्ठान अथवा धार्मिक रीतिरिवाजको प्रभावमा परे, न मिश्रीहरूको प्रभावमा परे। उनले यहोवा परमेश्वर, अनि परमेश्वरले यिनलाई टेस्ट गर्नलाई चाहिँ के भन्नुभयो, तेरो हातमा के छ? लौरो छ, त्यसमा भैँमा फाल भन्दा भैँमा फाल्दा सर्प बने, फेरि त्यसको पुच्छरबाट समात भन्दा फेरि लट्ठी बने होइन। मोसालाई किनभने त्यो मिश्र देशमा चाहिँ यस्ता धर्म पनि थिए, यस्ता जादुगरी गर्ने मान्छे पनि थिए कि जसले चमत्कार पनि गर्न सक्थे कि तत्काल। तर त्योभन्दा खतरनाक चमत्कार त यहोवा परमेश्वरको नाममा हुँदो रहेछ भनेर मोसालाई कन्भिन्स गर्न परमेश्वरले यो सबै गर्नु पर्यो। लास्टमा मोसा राजी भए होइन। मिश्र देशमा तपाईँको 10 प्रकारको विपत्ति आएर लास्टको अन्तिम विपत्तिमा छोरा मर्यो, त्यसपछि उसले फिरौनले जान दिए। त्यसपछि लाल समुद्र तर्ने बेलामा ठुलो सङ्कट आयो, मिश्रीको सेनाले खेदिराखेको छ। अनि मोसाले प्रार्थना गरे, परमेश्वरले मोसालाई भन्नुहुन्छ तेरो हातमा भएको लौरोले लाल समुद्रलाई हिर्का। हिर्काउने बित्तिकै लाल समुद्र दुई भाग भएर ओभानो जमिनमा इजरायलीहरू लाल समुद्र तरे भनेर बाइबलमा लेखेको छ है। इजरायलीहरूले यस्तो अनुभव गर्दै आए, तर यिनीहरू अन्य जातिले मानेको देवी देवतासँग यिनीहरू चिर परिचित थिएनन्। जब यिनीहरू कनान देशको सेटलमेन्टमा आए, सेटलमेन्टमा आएपछि त खेती किसानी गर्नुपर्ने भयो। यिनीहरू त घुमफिरमा जिन्दगी बिताथे नि त। 40 वर्ष त उजाड स्थानमा घुमफिर गर्दा गर्दै कैयन बच्चा जन्मे होइन। तपाईँले स्टडी गर्नुभयो बाइबल पण्डितहरूका अनुसार कुरा गर्ने हो भने त तपाईँको चाहिँ नि 30 लाख इजरायलीहरू चाहिँ उजाड स्थानमा मोसासँग थिए है। त्यसमा 2 जना मात्रै बाँचे है, यहोशू र क्यालेब। अरू इजरायलीहरू त्यहाँ जाँदा जन्मे, बिचमा जन्मे, तर तिनीहरूको सङ्ख्या पनि वृद्धि हुँदै गयो। तर मिश्रबाट निस्केको त जम्मा 2 जना मात्रै गयो नि त कनान देशमा त। अब उजाड स्थान 40 वर्षमा त धेरैको श्रीमतीहरूले बच्चा जन्माए, परिवार नियोजनको सिस्टम थिएन होइन। कनान देशमा प्रवेश गर्ने बेलामा कति प्रवेश गरे भन्ने विषयमा त गन्ती गरिएको छ, गन्तीको पुस्तकमा फलानु कुलमा यति फलानु कुलमा यति भनेर गन्ती गरिएको छ होइन। अब उनीहरूको एक्सपोजर थिएन नि त। उनीहरूले अब त्यो कनानीहरूले के देवता मान्छन्, कस्तो देवतालाई विश्वास गर्छन्, कस्तो देवतालाई पछ्याउँछन्, तिनीहरू के हो भन्ने कुरो थाहा थिएन। त्यहाँ आएपछि त यिनीहरूले यहोवाको आश्चर्यकर्म मात्र देखाएको थिए, खेतीपाती त देखाएको थिएन। अरे यहोवामा मात्र विश्वास गरेर मैले खेती कसरी गर्ने, यहाँका देवताले त बाल देवतालाई यसरी पूजा गरेर तपाईँको खेतीपाती गरिरहेछन्, उत्पत्ति यस्तो राम्रो गरिराखेका छन् भन्ने प्रकारको प्रभाव परेपछि यिनीहरू कोही कोहीको झुकाव कता भयो भन्दा बाल देवतातिर झुकाव भयो,
त्यो संसारको मोहमा फस्ने भयो, यसलाई गऱ्यो भने चाहिँ यसले हामीलाई चाहिँ उन्नति गराउनु रहेछ, प्रगति गराउनु रहेछ भन्ने।
भस्ने भयो, प्रगति गराउने रहेछ। तर यहोवाको अस्तित्वलाई त बिर्स्यो नि त।
हजुर हजुर।
जो स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, जसले उनीहरूलाई मिश्र देशबाट छुटकारा दिनुभयो, जसले लाल समुद्र तार्नुभयो, जसले एर्दन नदी पनि त्यो बेलामा ठुलो थियो, एर्दन नदी पनि तार्नुभयो होइन, यरियोको पर्खाल ढाल्नुभयो। यिनीहरूले त तपाईँको एकदम पल पलमा चाहिँ आश्चर्यकर्म देख्दै आउँदा पनि तपाईँको यिनीहरूको विश्वास कमजोर भयो होइन। अहिलेको क्रिस्चियनहरू पनि तपाईँको चाहिँ नि संसारको कुराको चाहिँ नि तपाईँको विभिन्न कुरामा चाहिँ आकर्षित भएको छन्, विश्वासमा अडिग भएर कति बस्न सकेका छैनन् है। यो तपाईँको विश्वासको जीवनको हलचल हामीले धेरैजनाको जीवनमा देखिराखेका छौँ होइन। यो त हेनोथेइजमको सङ्घर्ष त जहिले पनि रहन्छ, यो कहिले सिद्धिँदैन। अहिले साँचो चर्चमा पनि हेनोथेइजमको सङ्घर्ष छ।
त्यो अहिले आधुनिक युगमा चाहिँ कसरी देखिरहनु भएको
जस्तै तपाईँले सोध्नुहोस् न, मैले अहिले तपाईँलाई भनिदिन्छु 90% क्रिस्चियनले बिहान उठेर राशिफल हेर्छ। किन हेरेको? तपाईँले राशिफल, तपाईँले हाम्रो पात्रमा राशिफल हेर्नुहुन्छ, किन हेरेको? 90% क्रिस्चियनले हेर्छ, त्यो जरुरी छैन नि। हो, त्यही हेनोथेइजमको सङ्घर्ष चाहिँ त्यसरी भइरहेछ कि हाम्रो विश्वासमा कतै न कतैबाट अरूको अस्तित्वलाई पनि घुसाउन खोजिराखेको छ कि यो सङ्घर्ष चाहिँ इसाईको जीवनमा चलिराखेको छ। यो चाहिँ हेनोथेइजम हो कि हामी यसबाट चाहिँ जोगिएर 100% जब मोनोथेइजममा हामी कन्सन्ट्रेट भएर जिउन थाल्छौँ अनि हामी स्वर्गीय आशिषमा जिउन थाल्छौँ कि त्यही बाइबलले त्यही भन्छ कि
छ? एकचोटि यस्तो गरौँ न, जस्तो मोनोथिइजम भनेको एकल परमेश्वर होइन, एकमात्र परमेश्वर, एक्वे परमेश्वर होइन, केवल एकजना परमेश्वर।
एकमात्र परमेश्वर जो स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, एकजना केवल।
अब हेनोथिइजमलाई के भन्ने त नेपालीमा?
नेपालीमा हेनोथेइजमलाई के भन्ने भन्दाखेरि चाहिँ नि तपाईँको यसलाई चाहिँ अलिकति नेपालीमा भन्न अलिकति गाह्रो छ। अब एक्ज्याक्ट वर्ड हामीले पाउन सक्दैनौँ है। मैले तपाईँलाई हेनोथेइजमको मैले धेरै खोजेँ है, तपाईँलाई एक्ज्याक्ट मैले नेपालीमा वर्ड दिनै सक्दिनँ।
तर यसको मैले चाहिँ अलिकति व्याख्यात्मक प्रकारले तपाईँलाई यसको अर्थ बुझाइदिन सक्छु है। यो भनेको म चाहिँ क्रिस्चियन भएँ है, म क्रिस्चियन भएँ, घरमा चाहिँ तपाईँको बाबुआमा क्रिस्चियन भएको छैनन् होला होइन। अनि बाबुआमाले चाहिँ अब जेसुकै गरून्, म चाहिँ क्रिस्चियन भएँ, म चाहिँ त्यसमा सहभागी हुन्न भनेर बाबुआमालाई गर्न दिए जस्तो। अथवा कतिजना के हुन्छ भने बाबुआमा क्रिस्चियन भए छोराछोरी क्रिस्चियन भएनन् है। मैले यस्तो पनि देखेको छु, बाबुआमा क्रिस्चियन भए छोराछोरी क्रिस्चियन भएको छैनन्, तर बाबुआमाले छोराछोरीको बिहा हिन्दू रीतिले गरिदिइराखेका छ। त्यही बाबुआमाले जो क्रिस्चियन भएको छन्, त्यही हो हेनोथेइजम
त्यो पनि एउटा प्र्याक्टिसमा नै भर पर्यो। रीतिथिति हामीले स्वीकार गऱ्यौँ भने पनि, कसैको धार्मिक आस्थालाई हामीले स्वीकार गऱ्यौँ भने पनि, धर्मलाई मात्र होइन, त्यसका ईश्वरहरूलाई मात्र, तर त्यसका प्रचलनहरूलाई पनि पालना गऱ्यौँ भने त्यसमा त्यो पनि हेनोथिजम भयो।
प्र्याक्टिस। धार्मिक आस्थालाई त्यो हेनोथेइजममा गयो, हेनोथेइजममा गयो।
यो त एकदमै विकराल रूप भइरहेछ अहिले नेपालभरि नै।
विग्रह यो नेपालमा अत्याधिक यहीँ चलिरहेछ, भारतमा पनि
भारतमा त तपाईँको यो सेन्ट थोमसको चर्चमा अलिकति त्यस्तै प्रकारको ढुङ्गासुङ्गा ढोक्ने होइन, त्यो एक प्रकारको चाहिँ त्यो हेनोथिजम तपाईँले भनेको जस्तो अभ्यास भइरहेको छ जान्दै नजानिकन।
ढोग्ने हो भइरहेछ, जान्दै नजानिकन
अब जुन तपाईँले त्यो भन्नुभयो, अब यो क्रिस्चियनहरूमा नि यो कतै कतै देखिन्छ अभ्यासहरूमा होइन,
होइन। नेपालमा अत्याधिक अभ्यास भएको छ यो। यसलाई चर्चले रोक्न सकिरहेका छैन।
यो रोक्न के गर्ने त अब हामीले?
यसलाई रोक्नलाई चर्चले चाहिँ शिक्षा दिन पर्यो, अर्को त उपाय छैन। हामीले डन्डा लाउन सक्दैनौँ, केही गर्न सक्दैनौँ होइन। चर्चले व्यापक रूपमा शिक्षा दिनु पर्यो, चर्चलाई सुसूचित गर्न पर्यो होइन। कति चर्चमा त विश्वासको साह्रै थाहा छैन, हामीले के विश्वास गर्छौँ, मेरो विश्वास के हो होइन। त्यसकारण चाहिँ मैले यो नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डली सञ्चालक नियमावली निकालेको चाहिँ त्यसमा विश्वासको सार पनि मैले जोरदारसँग प्रस्तुत गरेको छु कि हामी के विश्वास गर्छौँ होइन। हामी त एक मात्र परमेश्वरमा विश्वास गर्ने हो, अरू परमेश्वरको हाम्रो परमेश्वरको जस्तो प्रभुत्व छैन, हाम्रो परमेश्वरको जस्तो तिनीहरूसँग तुलना गर्न पनि मिल्दैन, तिनीहरूको शक्ति र सामर्थ्य पनि छैन भन्ने कुरा हामीले इन्कार गर्ने हो, त्यो यथार्थलाई स्वीकार गर्ने होइन। हुनसक्छ तिनीहरूले, तर हामीले त्यो यथार्थलाई मान्दैनौँ।
हजुर, त्यो भन्दै गर्दाखेरि अहिले अलिकति झझल्को याद छ, अहिले हेनोथिजमले कहाँसम्म पुर्याएको छ भन्दाखेरि अहिले इसाईहरूलाई पहिचानवादतिर लगिरहेछ। यो पहिचानवादबाट चाहिँ हेनोथिजम बिस्तारै भित्र छिर्दैछ, छिरिरहेछ होइन।
छिर्छ छिर्छ छिरिरहेछ,
भनेपछि हामीले जुन केही प्रकारको सिद्धान्तहरू, जे प्रकारको प्रक्रियाहरू भइरहेको छ अरू धर्म त्यसपछि आस्था, त्यसले बिस्तारै हामीलाई चाहिँ त्यो हेनोथिजमतिर लाँदो रहेछ भनौँ।
मार्दैछ बिस्तारै, चर्चलाई मार्दैछ, विश्वासलाई मार्दैछ, मान्छेलाई सम्झौतामा डोर्याउँदैछ होइन। क्रिस्चियन भएर पनि विभिन्न प्रकारको सम्झौता गरिराखेका छन् है। अहिले तपाईँको क्रिस्चियनहरूको बिहामा चाहिँ ककटेल पार्टी चल्छ है। एउटा पास्टरले मलाई भन्दै थिए, एउटा क्रिस्चियनको बिहामा चाहिँ तपाईँको एकदम प्रचलित नेपालको सबभन्दा ठुलै चर्चको चाहिँ क्रिस्चियनको एउटाको बिहामा चाहिँ तपाईँको डिजे पार्टी राख्दैछ ककटेल सहितको। अब यसलाई के भन्नुहुन्छ? हेनोथेइजम होइन यो, हेनोथेइजमको अर्को रूप भन्नु न।
हेनोथिजम। हजुर, जस्तो अब एउटा अन्तिम प्रश्न तपाईँलाई, जस्तो केही धर्मग्रन्थहरूमा क्रिस्ट येशूको बारेमा नै बताइएको छ होइन, र बुद्धिस्ट टेक्स्ट पनि पाइएको छ र मुस्लिमहरूको टेक्स्ट पनि पाइएको छ र संसारको अधिकांश ऐतिहासिक पुस्तकमा क्रिस्ट येशूको नाम मेन्सन भएको छ हिस्टोरिकल व्यक्तिको रूपमा पनि।
हजुर हजुर भएको छ
अब हेनोथिजम त हो, अब त्यो अलिकति फरक आस्था र फरक ईश्वरको अस्तित्व रहेको क्षेत्र त हो। त्यो क्षेत्रमा रहेका ईश्वरहरूको जुन स्रोतहरू छ त्यहाँ चाहिँ यो हाम्रो जिजस क्राइस्टको जुन कुरा गरिएको छ त्यसलाई हामीले कतिको विश्वास गर्ने कि नगर्ने एउटा चुनौती भएको छ, ठुलो चुनौती भएको। फेरि कतिजनाले फेरि त्यो पढेर क्रिस्ट येशूमा विश्वास पनि गरेको घटनाहरू भइरहेको छ।
होइन, त्यो छ। यहाँ चाहिँ के छ भने तपाईँको अधिकांश धर्मशास्त्र संस्कृतमा भएको कारणले गर्दा है, मुस्लिमको पनि अरबी भाषामा छ। जस्तै हिन्दूहरूले होम गर्छ नि, त्यो होम गर्छ नि तपाईँको आगो बालेर, त्यसलाई होम भन्छ नि है।
हजुर,
त्यसमा के भन्छ भने ओम है परमेश्वर पुत्राय नमः है। यो परमेश्वर पुत्राय नमः भनेको, यो परमेश्वर पुत्राय भनेको परमेश्वरको पुत्रको जय होस् भनेको के, नमः भनेको जय है, परमेश्वरको पुत्रको जय होस् भने को हो परमेश्वरको पुत्र है? परमेश्वरको पुत्र मान्छे पनि हुनसक्छ है। हामीलाई चाहिँ जतिले परमेश्वरलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरले पुत्र हुने हक र अधिकार दिनुभएको छ, सन्तान हुने हक र अधिकार दिनु भन्नुभएको छ है।
हाम्रो जय भनेको हो कि येशूको जय भनेको हो कि, यो अस्पष्ट छ है। यसलाई के गर्न खोजिया छ भने यो समधर्मवादमा विकास गर्न खोजिया छ कि। समधर्मवाद भनेको के हो भने सबै धर्म उस्तै उस्तै हो, नाम मात्रै फरक राखेको हो, यो अनुष्ठान विधि मात्रै फरक हो है। धर्म मान्छ भने सबै ठिक हो भनेर त तपाईँको होलसेलमा यसलाई स्वीकार गर्न खोजिया छ, तर यसको थियोलोजीलाई इन्कार गरिया छ कि। यथार्थ त्यही हो। त्यहीबाट तपाईँको नेपाली चर्चमा अनि विभिन्न सम्प्रदायमा चाहिँ हेनोथेइज्म छिरिरहेको छ अनि मान्छेको विश्वासलाई कमजोर गरिदिएछ।
त्यो राइट अन्डरस्ट्यान्डिङ भएन भने
राइट अन्डरस्ट्यान्डिङ भएन भने यही हुन्छ, हेनोथेइज्म हुन्छ।
हेनोथिजम हुन्छ। हजुर,
राइट अन्डरस्ट्यान्डिङ चाहियो। हाम्रो विश्वास के हो भन्ने कुरा हामीले बुझ्न पर्यो। हाम्रो परमेश्वरको अस्तित्व कति छ, उहाँले के गर्न सक्नुहुन्छ, उहाँको सामर्थ्य कति छ भन्ने कुरामा म कन्फर्म छु भने म मेरो भविष्य सुरक्षित छु भनेर म विश्वास गर्छु र मलाई राशिफल हेर्नु पर्दैन कि। त्यसकारण मानिसले ख्रिस्टलाई छिराएर अनि ख्रिस्टको पनि लाभ लिन खोजिराखेको छ कि।
जोखाना हेर्न परेन।
जस्तै मेरो एकजना काकाले यहाँ नजिकै घर बनाए, अनि घर बनाउँदाखेरि म क्रिस्चियन भएपछि मेरो परमेश्वर त येशू हो, अनि यिनी चाहिँ के गरेछन् भने मैले मेरो भतिजको परमेश्वरलाई पनि मेरो पूजा कोठा राखिदिन्छु भनेर टाइल कारखानामा गएर येशूको टाइल खोजेर ल्याएर त्यहाँ राखिदिएछ। एक दिन म घर गएको, तिम्रो देवतालाई पनि राखिदिएछु भन्छन्। त्यसरी राखेर हुन्छ के? त्यो टाइलमा राखेर चाहिँ त्यो देवतालाई राखेको हो? तपाईँले हृदयमा राख्नु पऱ्यो येशूलाई, सक्नुहुन्छ? विश्वास गरेर राख्नु पऱ्यो, येशूमा मात्रै विश्वास गरेर जिउनु पऱ्यो, सक्नुहुन्छ भनेर भनेपछि सक्दैन। त्यसो भए तपाईँले त्यहाँ राखेर मतलबै छैन, त्यहाँ त तपाईँले जे पनि राख्न सक्नुहुन्छ होइन। त्यस्तो प्रकारको विश्वासलाई तपाईँको चिजबिजसँग तुलना गरेर लैजान खोज्नु पनि है तपाईँको सर्वशक्तिमान परमेश्वरको अस्तित्वलाई इन्कार गर्नु सरह नै हो। अथवा मैले परमेश्वरमा विश्वास गर्छु, ए उसले गरेको आस्थामा पनि प्रभुले चाहिँ आशिष दिनु होला नि त, हाम्रो परमेश्वर एउटा उसको परमेश्वर एउटा भनेर मैले त्यति स्वीकार गर्नु पनि हेनोथेइज्म हो कि।
हजुर हजुर हजुर।
म त्यति हदसम्म पनि जान सक्दिनँ कि।
बाइबलमा यो हेनोथिजमको समस्या सल्युसन, समस्याको समाधान भएको उदाहरणहरू छ कि छैन त?
छ, परमेश्वरले जहिले पनि भन्नुहुन्छ तिमीहरू किन मबाट टाढिएको, तिमीहरूको किन मबाट है। यतिसम्म कि तपाईँको हग्गैको अगमवक्ताको तपाईँले उदाहरण हेर्नुभयो भने हग्गैलाई एउटा वेश्या स्त्रीलाई बिहा गर्न जा भन्नुभएको छ, गोमेर भन्ने वेश्या स्त्रीलाई बिहा गर्न जा भन्नुहोस्।
हजुर
परमेश्वरले गोमेरलाई बिहा गर्नु भनेर हग्गैलाई किन भनेको? ए सरी, ऊ होसेलाई किन भनेको?
हजुर
होसेलाई तैँले गोमेरलाई बिहा गर भनेर परमेश्वरले भन्नुभएको छ, होसे अगमवक्तालाई। अगमवक्ता चाहिँ तपाईँको परमेश्वरमा डर भय राखेर पवित्रताको जीवन जिउने मान्छे, परमेश्वरले अगमबाडीको सन्देश दिने मान्छे, तर वेश्या स्त्रीलाई बिहा गर्ने, किनभने इजरायलीहरू एउटा परमेश्वरलाई छोडेर वेश्या स्त्री जस्तै भएको थियो। अनि त्यहाँबाट के भन्नुहुन्छ होसेलाई, के भन्नुहुन्छ, तेरो सारा सम्पत्ति बेचेर तेरो स्त्री गोमेरलाई त्यो लिलाम हुन लागेको बजारबाट छुटकारा गरेर लिएर सारा सम्पत्ति चुकाउनु पर्यो, चुका है। परमेश्वरले पनि आफ्नो सम्पूर्ण अस्तित्व, येशूले स्वर्गको अस्तित्व त्यागेर आउनुभयो नि त है, सर्वस्व आफूलाई रित्याएर हामीलाई किन्नु भएको छ कि। जसरी तपाईँले होसेको पुस्तकमा होसेले चाहिँ गोमेरलाई किनेको तपाईँले देख्नुहुन्छ सेम तरिकाले, तर यहाँ त्यस्तो प्रकारको फिगुरेटिभ ल्याङ्ग्वेज प्रयोग गरेर परमेश्वरले इजरायली जातिलाई फर्कनलाई अगमवक्ता होसेबाट सन्देश दिनुभएको छ कि होइन। छ नि त्यो इजरायली जाति चाहिँ यहोवा परमेश्वरलाई छोडेर चाहिँ नजानिदो प्रकारले चाहिँ अन्य देवतातिर लागिराखेको थियो। गर्दा गर्दै उनीहरू विश्वासबाटै पतित भए। सुरुमा त स्टार्टिङ त हेनोथेइजमबाट हुन्छ कि तपाईँले अरूको अस्तित्वलाई स्वीकार गर्नुहुन्छ, बिस्तारै जाँदा उनीहरूले गरेको पनि ठिक छ भनेर कम्प्रोमाइज गर्दै जानुहुन्छ कि। अनि त्यसले के गर्छ भन्दा क्रिस्चियनिटीलाई कमजोर बनाउँछ, चर्चलाई कमजोर बनाउँछ, विश्वासलाई कमजोर बनाउँछ, हाम्रो थियोलोजीलाई कमजोर बनाउँछ समस्तमा, अनि चर्च चाहिँ कमजोर भएर जान्छ।
हजुर। भन्न खोजेको क्रिस्चियन नीतिभित्र बाइबलभित्र भएका जो स्वर्गदूतहरू छन्, ग्याब्रियल लगायतका मिखल, यी विभिन्न स्वर्गदूतहरूलाई पनि पूजाआजा गर्दै आएका छन् केही सम्प्रदायहरूले, त्यो पनि हिनोथिजम भयो।
यिनीहरू त हाम्रो सेवाको लागि हो, हामी त गरेका छन्। त्यो पनि हेनोथेइजम हो। तपाईँको लुसिफरका सेनामेनालाई गरेका छन् नि त। तपाईँको 200 वर्ष अगाडि अहिलेको इरान देश छ नि, इरान क्रिस्चियन देश थियो 200 वर्ष अगाडि।
हजुर हजुर
अहिले इरान कट्टरवादी मुस्लिम भएको छ, हेनोथेइजमको प्रभाव हो है। अहिले तपाईँ युकेलाई हेर्नुहोस्, युके उदारवाद हुँदै गइरहेछ क्रिस्चियनिटीप्रति। यो उदारवादले के ल्याएको छ भन्दा युकेमा मुस्लिमहरूको सङ्ख्या बढेको छ। अब केही वर्षपछि, अब अर्को 50 वर्ष कुर्नुहोस्, युके मुस्लिम देश हुन्छ। कसैले कल्पना गर्न सक्छ एउटा क्रिस्चियन देश एउटा मुस्लिम देश हुन्छ भनेर कसैले कल्पना गर्न सक्छ?
अहिले नेपालमा क्रिस्चियनिटी बढिराखेको छ। यदि यो हेनोथेइजम बढ्दै गयो भने अर्को 100 वर्षपछि नेपालमा क्रिस्चियनिटी शून्यमा आउन सक्छ। त्यसकारण चाहिँ यो हाम्रो चर्चले चाहिँ यो सिरियसली विचार गर्ने कुरा हो कि।
भनेपछि अहिले चाहिँ वास्तवमा सेकुलर भने तापनि, जे जति भने तापनि जुन फ्रान्स थियो, अमेरिका थियो, बेलायत थियो होइन, यी राष्ट्रहरू अथवा पोर्चुगलको कुरा गरौँ, स्पेनको कुरा गरौँ होइन, हल्यान्डका कुरा गरौँ, यिनीहरू एक समयमा चाहिँ जर्मनीको कुरा गरौँ, एक समयमा क्रिस्चियन देश थियो तर हेनोथिजमको प्रभावमा रहेर चाहिँ अहिले ध्वस्त भए, कमजोर भए,
हो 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 हो, यिनीहरू सबै क्रिस्चियन राष्ट्रहरू हो। प्रभावमा अहिले एकदम कमजोर भएको छ, चर्च कमजोर छ। तपाईँले त्यहाँबाट एकजना मिसनरी देख्नुहुन्छ अहिले? देख्नुहुन्छ। हेनोथेइजमको प्रभाव हो कि यो। हेनोथेइजम भनेको हाम्रो परमेश्वरप्रतिको हाम्रो जुन विश्वास, जुन थियोलोजी छ नि, थियोलोजी भनेको परमेश्वरको विषयको अध्ययन हो, परमेश्वरको विषयको ज्ञान हो है। हाम्रो बाइबलमा प्रकट हुनुभएको परमेश्वरको विषयको ज्ञानबाट अलिकति पनि विचलित हुनु भनेको हेनोथेइजमतिर लाग्नु हो कि। यो फेरि कन्टेक्स्चुअलाइजेसन होइन, सान्दर्भिकरण होइन। सान्दर्भिकरण भनेको चाहिँ तपाईँको वचनलाई सन्दर्भ अनुसार व्याख्या गर्ने हो, त्यसलाई सान्दर्भिकरण भनिन्छ। तर हेनोथेइजम भनेको चाहिँ थियोलोजीमा गम्भीर प्रब्लम हो कि, ईश्वर शास्त्रको अध्ययनमा, ज्ञानमा, बुझाइमा, समझमा गम्भीर समस्या हो कि।
सही प्रकारको अन्डरस्ट्यान्डिङ भएन परमेश्वरको बारेमा पनि, उहाँको बारेमा पनि विकृत प्रकारको विचारहरू हुने भयो।
भएन। अनि विचार आयो अनि मान्छे चाहिँ अलिकति खुला गए भए कि, लिबरल भयो कि चर्च।
यो साम्प्रदायिकमा चाहिँ कतिको देख्नुहुन्छ? कतिले के के भन्छ, कतिले के भन्छ, वास्तवमा बाइबलसँग मिलिरहेको हुँदैन, त्यो पनि तिनीहरू पनि हेनोथिजम छिरेको छ।
यो साम्प्रदायिक अहिले नेपालमा आएको चाहिँ तपाईँको यो बिलिभर्स इस्टर्न चर्च भनेर आएको छ। यिनीहरू एकदम अर्थोडक्स चर्च, अर्थोडक्स सिद्धान्त भनेको छन्। यिनीहरूको सिद्धान्त चाहिँ ठिक छ, तर यिनीहरूले जुन प्रकारको प्र्याक्टिस ल्याछन् नि, त्यो प्र्याक्टिस पनि हेनोथेइजमको प्रोडक्ट हो कि, उत्पादन हो कि, हेनोथेइजमबाट आएको हो कि। त्यो जुन अनुष्ठानहरू गर्छन् नि तपाईँको, यिनीहरूको अनुष्ठान के छ, धुप बाल्ने होइन, खरानी लाउने होइन, धुप नहल्लाइकन यिनीहरूको आराधनै हुँदैन होइन। अब यो धुपको किन जरुरी? परमेश्वरलाई त हाम्रो जीवनको सुवासनाको धुप हामीले दिनुपर्ने हो नि त होइन। हामीले त वास्तविकमा फिजिकल रूपमा कुनै धुप ल्याएर यहाँ बालेर धुवा बनाएर यो परमेश्वर प्रसन्न हुने हो र? त्यो त्यस्तो प्रकारको अनुष्ठानको त हाम्रो परमेश्वरले कल्पनै गर्नु भएको छैन। परमेश्वरले कल्पनै नगर्नु भएको, हामीलाई आदेशै नदिनु भएको अनुष्ठानलाई हामीले किन अभ्यास गर्ने? सायद यसले भविष्यमा हामीलाई विचलित बनाउन सक्छ कि तिमीले येशूको नाममा टीका लगाइदिए पनि केही फरक पर्दैन भन्ने प्रकारको कम्प्रोमाइजमा पनि त चर्चलाई लान सक्छ नि त। त्यसकारण यो विषयमा चाहिँ चर्चले गम्भीर रूपमा अध्ययन गर्नुपर्छ र यसको सङ्घर्ष चाहिँ यो निरन्तर चलिरहन्छ, यो कहिले रोकिनेवाला छैन। त्यसकारण चर्चमा नेतृत्व दिनेहरू यो कुरामा स्पष्ट भएर, खुलेर है, सही प्रकारको शिक्षामा स्थापित भएर अगाडि बढ्नुपर्छ कि।
हजुर, एकदम धन्यवाद छ। यो बहुमूल्य विषयमा हामीले छलफल गर्न पायौँ र यसलाई चाहिँ अझै जनताले राम्रोसँग बुझ्यो भने सायद धेरै सुधारात्मक शिक्षाहरू आउँथ्यो होला।
यो केही समयपछि नेपालीमा पनि आउनेछ, 6 महिना पर्खनुहोस्, नेपालीमा पनि आउँछ।
हस् हस्, धन्यवाद, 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 हस्।
हस्, धन्यवाद, धन्यवाद। हस्।